यो के हो यो मुनि? मलाई त डर लाग्यो त हो नि। हामी चाहिँ 5 करोडको जुत्ता लाएर हामी सिसामा जाँदैछौँ। सेसाङको 5 करोडको जुत्ता हो,
अम्बानीको हो यो।
अम्बानीको। ल यहाँ हिँड्न पनि गाह्रो हुने रहेछ यो 5 करोडको जुत्ताले त। यो के पारा हो, यो के हो सेसे? के हो? आमै यहाँ त यहाँ त
निकाल्नु त।
ए
यो के जुका?
जुका हेर्न सक्नुहुन्छ।
हामीलाई मलाई जुका नै टोकिसक्यो लु। यसले त भ्याइसक्यो यार, केले जुका रहेछ। साँच्चै पिसाब आयो? आमा यस्तो डराइदिएको? आमा यस्तो डरलाग्दो ठाउँ छ नि। अब यहाँ यस्तो ठाउँ देखेर पिसाब नआए जस्तो सेसेलाई नि। सेसे पिसाब आयो तेरो? ला अहिले डरले पिसाब फेरि गाइजहरू यस्तो छ। ल साथीहरू, यो अर्को नयाँ भिडियोमा तपाईँहरूलाई स्वागत छ। धरानतिर चाहिँ गर्मी भएर हैरान छ है, तर यहाँ चाहिँ हेर्नु त हाम्रो साथीहरू आउनु भेट भएको छ हाम्रो बलियाबाट। तपाईँको के नाम हो?
मेरो सुदर्शन लिम्बू।
सुदर्शन लिम्बू। तपाईँको? सनम लिम्बू। सनम लिम्बू। ल हामी लिम्बू लिम्बू परेछौँ। के लिम्बू तपाईँहरू?
सामा।
ए साबा ताप्लेजुङै हो क्या हो?
हजुर, होइन यता तेर्थुम।
ए तेर्थुमतिर पनि छ साबा?
हजुर।
ए ताप्लेजुङमा धेरै छ साबाहरू चाहिँ। ए ल हामी चाहिँ माबो भन्दै अब आज क्राउड यस्तो ज्यादा भिड छ कि आम्मा हेर्नु त ल। यो शङ्खमा यस्तो छ। अब माथि त्यो सिसाको पुल स्काई वाकमा त झन् हैरान हुन्छ, पक्कै पनि पालो आउँदैन। अब भरे भरेसम्म बिचार गर्ने हो, पालो पाएछ भने अब हिँड्ने हो, भरे फेरि भोलि पछि आउला, के बात छैन। भिडभाड छ साथी, भिडभाड। सेस्याङ के हो पुरा मस्त याङतारो यता हेर्नु। आमा खुसी। ल ल उहाँ बलियाबाट आउनुभएको हाम्रो लुगाहरू हुनुहुन्छ। मान्छेको भिड त के छ त नि त। आमा आज चाहिँ मान्छेको बर क्राउड छ है, सबै गर्मी भएर जस्तो छ। यहाँ त फेरि लास्ट शीतल छ त, तल त घामले चर्केर मर्नु आँटेछ त तराईतिर त। यहाँ अहिले फेरि एकैछिन यो आएको, अघि चाहिँ घाम थियो तपाईँहरू आउँदा? ए ठिक छ। अब यहाँ फोटो खिच्न पालो नपरा हैरान छ। यो शङ्ख हो, यो चाहिँ पहिलादेखि नै आइरहेको। ल साथी, यो भेडेटारको अवस्था चाहिँ अहिले यस्तो छ, यस्तो शीतल छ कि हुस्से पुरै लागिरहेछ होइन। अहिले तराईमा भने गर्मीले लगभग लगभग झनै अहिले 35-36 डिग्री होला, यस्तो गरम छ। तर यहाँ अवस्था यस्तो छ है साथी हो, यस्तो छ। ल यो छ सेसे र याङताहरू त्यहाँ छन्, अरू भाइ र दुईजना त्यहाँ छ। ल यस्तो छ हालत, यस्तो छ। ल कस्तो शीतल छ यार त, आमामामा सोचे भन्दा पनि रमाइलो छ यता, सोचे भन्दा रमाइलो छ एकदम हुस्से लागेर है, बबाल भइरहेछ साथी हो। लडिन्छ है याङताहरू। पहाडको क्राउड चाहिँ एकदम बाक्लो छ है साथी हो। आज मान्छे चाहिँ धेरै धेरै आएको रहेछ है। अब यहाँ भएन नेपालको मात्रै गाडी नभएर अब इन्डियाको गाडीहरू, वेस्ट बङ्गाल गाडीको गाडीहरू, इन्टरनेसनल पर्यटकहरूको आज भिडभाड छ भेडेटारमा बबाल रूपमा। हामी पनि
गरेर इन्डियनहरू
नेपालको चर्चा छ
बाहिरबाट गेस्टहरू इन्डियाबाट आइसकेको छ, वेस्टबाट भनेपछि तपाईँ कति टाढाबाट आउनुभयो
हो नि, टाढा टाढाबाट चाहिँ आउनु भएको छ, इन्टरनेसनलबाट। इन्टरनेसनल नै भयो वेस्ट बङ्गाल भनेको, दार्जिलिङ, सिक्किम धेरै ठाउँबाट आउनुहुन्छ। ल आउनु भएको छ। आज पुरै भिडभाड छ कि।
शनिबार भएर।
हजुर, आज फेरि ठ्याक्कै शनिबार पनि भइदियो। फेरि तल गर्मीले हैरान छ, यहाँ क्या शीतल छ होइन गाइजहरू। ल हाम्रो छोराछोरी हिँड्दैछ, याङतारू हाई हाई गर्दैछ। सेसे लिम्बू मजा आइरहेछ होइन? मजा आइरहेछ। हाम्रो यता चाहिँ बाउ छोरा अरे, तर दाजु जस्तो देखिन्छ है ठ्याक्कै। ल यो पारा छ।
आउनु पर्यो साथीहरू गर्मीमा।
आउनु सक्छ स्काई वाल हेर्नुहोस् न, यसरी माथि छ बनाएको कस्तो डाँडामा।
औ स्काई वाकको माथि खै छ त देखेकै छैन, पुरा त्यो हुसेले गर्दा के।
हेर्नु हुसेले हेर्नु यस्तो ठाउँमा
अब हामी त्यता जाँदैछौँ। आज चढ्ने चान्स पाइन्छ पाइँदैन कोनि।
तपाईँहरूलाई अब हामी देखाउँछौँ बाटो।
बाटो यसो जाउँ। यो चाहिँ यता धनकुटा साइड के अरे त्यो बुधबारे जान्छ होला यो बाटो।
धनकुटा हो यो तलको?
यो राजारानी जान्छ, राजारानी बाटो यो चाहिँ राजारानी।
यो त राजारानी जाने हो, यो चाहिँ राजारानी बाटो हो।
अनि हात समातेर आउने है दाजु पनि छिटो, यिनीहरू अन्त अहिले छिटो।
छिटो छिटो आउने
अरे गाडीको भिड, मान्छे हामी हराइगयो त हौ। आज के साह्रो भिड हौ भेडेटारमा, आमामामामा के साह्रो बिजी हो आज, आमामामा हेट।
होइन, लहरै छ यहाँ चाहिँ, गाडी नै गाडी छेउछेउमा पार्किङ,
हेर्नु त गाडी नै गाडी, पार्किङ कति छ हैरानी हो यहाँ। लु अलिअलि घाम लाग्यो त हौ अहिले त, अलिअलि घाम लाग्यो त, हावाले चाहिँ शीतल छ के, फिल चाहिँ भएको छैन।
तर पनि चिसो हावा चाहिँ आइरहेको छ। यस्तो गर्मी भएको भित्रै भएको
हेटरिका यो चाहिँ ठ्याक्कै भेडेटार चोक हो। यताबाट त धनकुटा जान्छ, यो त राजारानी। अब यहाँदेखि उता साइड गएपछि माथि स्काई वाक जान्छ है साथी हो। ल मान्छेको क्राउड यस्तो छ कि आमा, सब्जी कस्तो दामी दामी यार सब्जीहरू, डुवाठे निगुरे सब्जी किनेको भिड।
यो चाहिँ अर्ग्यानिक सब्जीहरू यहाँ पाइँदैन हो।
आमामामामा हेर्नु त ल, यहाँ हेर्नु त ल, ल के साह्रो भिड हो मान्छे। ल सेसो आइज, छिटो आइज न, अगाडि जानुभयो दादाहरू उसैको, छिटो आइज। अब यहाँबाट उता चाहिँ स्काई वाक जाने ठाउँ हो। यहाँबाट यस्तो जाँदा चाहिँ स्काई वाक। अब स्काई वाकमा हामीले चढ्ने चान्स पाइन्छ पाइँदैन आज। पायो भने ठिक छ, पाएन भने ठिक छ, चित्त दुखाइ हुँदैन। जाउँ है। ओहो मान्छेको भिड। ओह के हो आमै, यी यहाँ त यहाँ त
ओइ ए
देखिए जुका,
जुका हेर्न सक्नुहुन्छ है।
हामीले मलाई जुका नै टोकिसक्यो। ल यसले त भ्याइसक्यो यार, केले पोल्नु जुका रहेछ। होस् छोड्दे, किन मार्नु, हत्या गर्नु हुँदैन मान्छे अर्काको। जुकाले टोक्यो भाइ, जुकाले टोक्यो मलाई त, केले चिल्यो भनेको त, जुकाले टोक्यो यार। भनेपछि भेडेटार जुका पनि लाग्दो रहेछ साथी हो, भ्याइदिइहाल्यो जुकाले। अँ मामा हो के मामा। ल मान्छेको भिड छ है आज साथी हो। अँ मान्छेको भिड। यहाँ चाहिँ के खाने भिड हो यस्तो, यो के बनाउँछ यहाँ? यहाँ त माटोमा पो पाउँथ्यो चिया त, त्यही भएर भिड छ। ओ my God, यो शनिबार त के साह्रो भिड हुँदैछ हौ भेडेटार त। यो बाटो सट्ट गइन्छ। यहाँ त यता छेउछाउ आइज। चिने जस्तो लाग्छ। अलि नखाने, कुन खान्छ? खान्छस् त? ल यता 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 माथि यता। अब यहाँ त अझै माथि हो कि ऊ? भोक लागेको छैन हो ऊ कसैलाई। गाडीको भिड, अहिले त गर्मी गर्मी भयो त हौ एकैछिनमा। यो शुक्रबार र शनिबार चाहिँ लास्टै गाडीको भिड, मान्छे भिड हुन्छ साथी हो। यो टाइम चाहिँ लगभग स्काई वाक चढ्न नआउँदा पनि हुन्छ है, यस्तो भिड छ है, यस्तो भिड छ। अब माथि गएर पनि हामीले खासै स्काई वाक टावर चढ्न भ्याइन्छ जस्तो छैन, दिन्छ कि दिँदैन है। नेपालको मात्रै होइन, ऊ खैरेहरू पनि आइरहेको छ त्यहाँ, गोरा गोरी पनि आएर सकेको नि। आमामा ऊ खैरे खैरे पनि आइरहेको छ। खासै चान्स पाइरहेको जस्तो छैन। यो चाहिँ इन्डियाबाट सिक्किमबाट आएको गाडी हो, भेडेटार स्काई वाक यो वाला छ। यस्तो भिड छ है साथी, एकदमै भिड।
हेर्नु न, बाइक यति साह्रो छ, गाडी यति साह्रो छ, हेर्नु।
गाडी यहाँ यति तल झन् त्यस्तै है, के साह्रो भिड हो आज त। चिसो भयो त हौ। हेर त मान्छेको भिड माथि, अनि अमेरिकन कान्छीहरू छ यार।
हाम्रो माथि हेर्नु, हाम्रो अमेरिकन माथि टोयोटाकोहरू कति हेर्न सक्नुहुन्छ।
यस्तो छ स्काई वाक, मान्छेको भिड यस्तो छ अनि कसरी सक्नु। यता यता माथि नजाने त अहिले। मान्छेको भिड उस्तै छ यार। अन्त त्यो टिकट काट्ने ठाउँ छैन। Busy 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 busy. Photo खिच्न पनि पाइरहेको छैन बिजी भएर। ल बोजूहरू अनुहार छ। ओहो हो हो, यस्तो भिड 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 भिड। यो के को भिड हो यति साह्रो? टिकट काउन्टरको लाइन त्यस्तो रहेछ। कतिखेर पालो आउँछ यार भाइ?
भाइ
चढेर आयो, मजा आयो?
20 मिनट जस्तो लाग्छ। यहाँ चाहिँ 20 मिनट लाग्छ अनि त्यहाँ चाहिँ आधी घन्टा जति।
त्यो माथि कुर्नुपर्छ अझै, गाह्रो पो रहेछ त हौ। आमामा मान्छेको भिड उस्तै छ है। ल बाउ छोरा यता निकै चान्स पाउनु मुस्किल जस्तो छ, बिस्तारै बिस्तारै अगाडि बढ्नुपर्छ। ओहो अहिले यहाँ पो शीतल रहेछ त हौ, शीतल रहेछ। म यो सिस्नोहरू मजाले रहेछ यार। मान्छे भिड खचाखच हेरौँ न, खाने लाइन जस्तै। हाम्रो याङतारो चाहिँ ओह्रालो हिँड्नु नसकेर दादाले बोक्दै बोकी हिँडेको छ। नाटक होइन होला, हिँड्नु नसकेर। त्यो साथी स्काई वाक चढ्ने चान्स चाहिँ छैन है साथी, गाह्रो छ। ल यो पारा छ
यहाँ खाने त
खै कता हो, यतै बसौँ न। कता कता हो खाजा खाने? सधैँ कता खानु त थाहा छ तपाईँलाई? यता बस्नु होला यहाँनिर, खाली खाली छ होइन, केही पाउँछ सोधिहेरौँ न। ल अब हामी खाजा खान छिर्नेको। ल यो माथि चाहिँ अब चढेछन् दुईजना, सेसे र याङतारू। पानी आयो कान्छा, त्यो नानी लड्छ कि याद गर ल। हामी चाहिँ निकै यो हाइटमा आएछौँ। कान्छा लडिन्छ है त्यता। अब यहाँबाट उता गयो भने चाहिँ
स्वर्ग
सिधै तल गइँदैछ।
यता लेडिङ
सेसै म गएँ है।
मम्मी जाऊ ल गए।
जानु। ल यस्तो छ, यहाँबाट गयो भने चाहिँ सिधै तल पुगिन्छ है, देखिँदैन।
रोडै देखिँदैन यहाँदेखि त।
सिधा टप्निन्छ यहाँ।
यस्तो अप्ठ्यारो भिड छ।
ह्याप्पी
हजुरहरूले हेर्न सक्नुहुन्छ।
ल त ल यहाँ सक्नुहुन्छ, यहाँबाट लड्यो भने साथी हो तल निकै तल पुगिन्छ।
भिरको यो बापा
यहाँदेखि तपाईँलाई रेस्क्यु टिमले खोज्नु 1-2 महिना लाउँछन्। नेपालको भन्ने चाहिँ 1-2 महिना लाग्छ।
नेपालको त 1-2 महिना लाग्दैछ नि एकदम।
नेपालको त पितृभन्दा ठुलो। तपाईँ चाहिँ के लड्नुहुन्छ नि
बहिनीहरूलाई डर लागेन यहाँ आउनु?
हामीलाई त बानी यस्तो पाहाडको।
ए खतरा बहिनी पो रहेछ नि त।
पाहाडको मान्छे नि त। म पनि खतरा छु।
ल ठिक छ, बहिनीहरू पनि लास्टै खतरा मान्छे रहेछ नि।
म
बाख्रा हो कि घरल चराएको हौ?
हेलो
घरल घोरल घोरल पनि यस्तो अप्ठ्यारो मात्रै कुद्छ नि। यो बहिनीहरू लास्टै हिम्मतिलो रहेछ यार। डर लाग्यो दाइ भन्छ कि भन्दा के को ए के पनि होइन भन्छ, भनेपछि खतरै हो बहिनीहरू पनि।
म
याङतारू झन् डेन्जर मान्छे हो। अनि याङतारू त पहाडै चढेको छैन नि त, आज चढेको खतरै मान्छे हो।
यसो कहाँ गरौँ?
सधैँ पिसाब आयो? आम्मा यस्तो डराइदिएको, आम्मा यस्तो डरलाग्दो ठाउँ छ नि।
होइन
अब यहाँ यस्तो ठाउँ देखेर पिसाब नआए जस्तो सेसेलाई नि। सेसे त्यो पिसाब आयो तेरो?
आइसक्यो कसम। बाबा
ला
आएको
अहिले डरले पिसाब फेरेछ गाइजहरू, यस्तो छ।
छैन। म त डरेको छुइनँ।
सेसे डराएर पिसाब आउन आँटिसक्यो।
पिसाब
यो यस्तो डेन्जर ठाउँमा सेसे अप्ठ्यारोमा बसिरहेको छ होइन, अब यो त जाने ठाउँ पनि छैन।
अब यहाँदेखि अलिक क्लियर देखिरहेको छ, हेर्न सक्नुहुन्छ हाम्रो।
ओहो अलिक त क्लियर खोल्यो त यार।
अब हेर्नु अलिक कस्तो क्लियर ठाउँमा आयो, हेर्न सक्नुहुन्छ। हेर्नु
ओहो यस्तो खुलेर दामी देख्छ है, दामी देख्छ।
ओहो, यता पर पर सबै घाम लागिरहेछ है, घाम लागिरहेछ। यहाँ चाहिँ एकदम शीतल छ है, एकैछिन बादल आउँछ, एकैछिन पानी आउँछ। ओहो, यो स्काई वाकमा आज मान्छे के साह्रो भिड हो, आमामा, अझै पनि छ यार।
500 रुपियाँमा 3-4 फिटे हिँड्नुपर्छ यहाँदेखि हामी उतासम्म हिँड्ने जसरी
हो। न आज त्यो बादलले तल देखिन्छ होइन, तर मान्छे किरै छ यार अझै पनि।
हेर्नु न, हेर्नु आफै हेर्नु न कति
हेर्नु त ल, यस्तो छ, यस्तो छ, आमामा।
5 मिनट।
अब हामी चाहिँ अलि ढिलो आयौँ, 4 बजीतिर आएर मात्रै टिकट पाइयो। अघि त लास्टै भिड थियो है। त्यो चाहिँ खुसी ल, बल्ल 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 लाइनको अलिक तपाईँको मान्छे कम्ती भयो। शनिबार त हैरान जस्तो साथी हो, बिहान आउनु चाहिँ गाह्रो छ है। हिँड हिँड गलेको के हो नि, यति उकालो चढ्न सकियो परिहाल्छ, परिहाल्छ नि। ल बाजे पनि चढेर आउनुभएछ। ल उकालो चढ्न त निकै गाह्रो पो छ त हौ। एउटा त के हो नि, आम्मामा, अहिले बहिनी जति पनि डर रहेछ। छिटो यिनीहरू घाम खोल्यो, के अरे मौसम खोल्यो जस्तो छ। ओ my God, ल मौसम एकदम त्यो अलिक अझ अलिक भिड कम्ती भयो है। अघि त भिड लास्ट गाह्रो भएर नसकेर फर्केर गएको, अब चाहिँ अलिक ठिक भएछ। यता पर मौसम पनि सही छ। हामी चाहिँ 5 करोडको जुत्ता लाएर हामी सिसामा जाँदैछौँ। सेसाङको 5 करोडको जुत्ता हो,
अम्बानीको हो यो।
अम्बानीको। ल यहाँ हिँड्न पनि गाह्रो हुने रहेछ यो 5 करोडको जुत्ताले त। यो के पारा हो, यो के हो सेसे?
ए, यो ग्लास त्यस्तो।
औ ए, डर लाग्छ त यार। हैट, के डर आएको यस्तो छ? आइज यहाँ छिटो ल। कहाँ हात पक्रिनु त अनि, आइज। ल 5 करोडको जुत्ता लगाएर सेसे आउँदैछ।
अम्बानी मेरो भाइ हो।
अम्बानी तेरो भाइ हो? ल यहाँ तर आइज छिटो। 5 करोडको जुत्ता लगाएर आउँदैछ एकजना। यहाँ तर डराइरहेको छ पुरा। आइज आइज, केही हुँदैन, केही हुँदैन। हिँड, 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 हिँड। होइन, सधैँ डर डर पो लाग्छ कि क्या हो। तर फुट्दैन होला नि सिसा त होइन? फुट्छ हौ। आम्मामामामा, के हो तल त? फुट्ला जस्तो छ त। अँ, त्यो त फुट्ला जस्तो छ त। के हो पारा? हिँड हिँड, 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 हिँड। ल यस्तो ल बस्छ एकछिन। ल तल हेर, ल एकछिन तल त के बादल लाएर के देख्नु र? ल फेरि एकचोटि त ल, अँ। यता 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 फर्केर। अँ। ल अलि पऱ्यो नि, ल ल ल बनाउनु पऱ्यो नि। अँ सेसे रुक, नरौ न। ल ल हुन्छ। ल हिँड, हिँड। यता यहाँ यता यता सरी, यता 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 हिँड्नु हिँड्नु। यो के तल त खै केही देखिँदैन त नि।
अहिले यहाँ हुस्ले।
हुस्सुले हो। ल। यो सिसा एक लाख त फुट्दैन होला त।
त छिर्छौँ ल। सेसन फोटो खिच्नु पऱ्यो नि त हौ। सेसे डराएर डराएर ठक्क कस्तो कालो आएको हो, हुस्से लाएर खतम भयो नि, केही देखेन नि। ल यार, ब्याड लक भइदियो, पुरा हुस्से लाग्यो। डराउनु पर्दैन, डराउनु पर्दैन। यता यो सिसाको एकदम टुप्पामै छौँ अहिले। अब यहाँ फोटोसोटो खिच्ने कार्यक्रम भइरहेछ। अहिले चाहिँ हामी अन्तिम अन्तिममा अलिक भिड कम्ती भयो है, नत्र त अघि त हैरान थियो नि त भिड धेरै भएर। सेसे कहाँ गयो? सेस्याङ डराइरहेको जस्तो त के हो? सेस्याङ डराएर हो?
पता छैन।
डराएर हो? लु त लु। तर हुसे आएकै गर्छ र हैरान बनाउँदछ यार, हुसे नआउँदा त। ल ल, फोटो खिच्ने कार्यक्रम चलिरहेछ। यहाँ त डर लाग्यो हो? छैन? ठिक छ। सबैभन्दा यताको टुप्पामा आएर यहाँ फोटो खिच्दैछौँ। यहाँबाट झऱ्यो भने चाहिँ साथी हो, यहाँ सिधै माथि गइन्छ।
बाहिर हेर्न त उता।
अरू ठाउँ कहीँ पनि गइँदैन, सिधै माथि गइन्छ। त्यही भएर अब के हो हल्लै त सेस्याङ पुरा डर डर लाग्यो त हौ। यहाँ त डराएकै छैन त आज, सेसे पनि डराएकै छैन। यहाँ त खतरा डान्स दिइरहेछ त हौ। ओ my God. तेङ्गे तेङ्गे ल, तेङ्गे तेङ्गे ल, ल तेङ्गे तेङ्गे दियो दियो ल। सिसा माथि छ यो, झऱ्यो भने चाहिँ तेङ्गे तेङ्गे हुन्छ फेरि। तेङ्गे तेङ्गे। यो कुन ठाउँ? भेडेटार हो नि यो नि, त्यहाँ त धरान हो नि, देखिँदैन अब। कस्तो बाक्लो बादल लाग्यो साथी हो। अन्त ओ म केही देखिने है तलतिर। यो राति चाहिँ झिलिमिली बनेको छ, यहाँ सबै बाल्ने बनेको छ। यस्तो छ यताको नजारा। यो कान्छी डराइरहेछ, नडराउनु नडराउनु, तल हेर्नु हुँदैन डर लाग्यो भने। हो क्या शीतल भयो। अहिले चाहिँ भिडियो अलिक कम्ती भयो। यो शनिबार चाहिँ साथीहरू अथवा यो जुन जुन छुट्टीको दिन चाहिँ तपाईँको राम्रो भिडियो खिच्छु फोटो खिच्छु भनेर चाहिँ नआउँदा हुन्छ। अलि अरू बारै बनाएर चाहिँ आउँदा राम्रो है तपाईँहरू। लास्टै भिड हुन्छ, लास्टै भिड हुन्छ। यता आउनु, यता आउनु छोरी। ल यता हिँड्न। ओहो, एकैछिन बादल सरर आउँछ होइन, एकै सिरिज आउँछ। यो तल हेरेर हिँड्नु त निकै डर डर पो लाग्दछ यार साथी गाइजहरू। 5 करोडको जुत्ता लाएर सेस्याङ र याङतार हिँड्दैछ। याङतारू अलिक डराएको अवस्था समाउँदै हिँड्दैछ। हो ए डराएको छैन। यो तल हेऱ्यो भने चाहिँ अह बुझिसकेपछि के हो, 5000 करोडको अरे यो। 5000 करोडको जुत्ता लाएर सेस्याङ स्काई वाकमा हिँड्दैछ। अहिले चाहिँ बबाल तरिकाले खोलिरहेछ अहिले साथी हो। ल यो छ, आयो उसै फेरि एकैछिनमा आयो। ल उता नजानु, फोटो खिच्दै हुनुहुन्छ धेरैले। अहिले चाहिँ मान्छेको क्राउड अलिक कम्ती भयो। सेसे दाइ चाहिँ ओ my God, एकैछिनमा फेरि हुस्से आयो यार, हुस्से आयो। सेसे मजा आयो हो सेस्याङ? त्यो नभए आज छिरिछ भने तल छिर्छ फेरि त्यहाँ। त्यो सानो सानो बच्चा पनि छिर्दैन होला छिर्नु त। सेसे डराएको छैन, त्यो डान्स गरेछ याङतारू पनि। लु हो अलि।
हमरा से पुल फिट करे वाला आदमी की ना कुल कुछ तो नहीं।
ल अलि पर होइन। यस्तो छ साथी हो, लगाउने खुट्टा ठ्याक्कै 5 करोडको जुत्ता, 5 करोड जुत्ता लाएर हामी थम थम हिँड्दैछौँ यसरी यसरी ढाक ढाक। तपाईँ डराउँदै हुन्छ क्या हो? ए ल हिँड्नु हिँड्नु छोरी, ल नाच डान्स डान्स हान्नु त्यहाँ हो ती अलिक पर्दैन सिसामा टेकेर। हो हो त्यहाँ हो त्यहाँ हो हो, डराउनु भएन क्या जिन्दगीमा। ल ल सेसे याङतारू नडराउने।
सिसामा अलिक पर अलिक पर गरेर। ल ठिक छ, डराउने होइन। अब हामी त घुमिसक्यौँ, जानु हो नि। अघि को डराउनु थियो दुईजनामा? कस्तो लाग्यो तपाईँलाई? डराउनु भएन? ए ए
डराउने उनी हो।
ए, सानो कान्छीले डराउँदैछ, डराउँदैछ। अलिक डरा जस्तो छ कान्छी। ओ यो सानो नानी पो बरु खतरा रहेछ त, नडराइकन सुई चुइँदो रहेछ। अनि
ए हस् हुन्छ, त्यसो भए म त न त अर्को महिनामा चाहिँ सेभिङ गर्नु पर्ला भनेर सोचिरहेको थिएँ क्या।
ल अब यो के हो यो मुनि? मलाई त डर लाग्यो त हो नि। नै टुट्दै टुट्दै नै टुट्दै यो कान्छी डरायो। अब मेरो खुट्टा कामै हो। डराएर है खुट्टा लास्ट त कामिरहेछ। हेर्नु यहाँ हेर्नु गाइज, 5 करोडको जुत्ता लगाइरहेको छु र लास्ट डर लागेको छ। के छ तपाईँलाई डर लागेको छ?
डर लागिरहेको छ नि हौ।
मुनि हेर्नुहोस् न, मुनि मजा आउँछ। ल सर, ल एकदम रमाइलो हुँदैछ, खुसी लाग्यो। ल ठिक छ। हो त्यसो नाच्दै हिँड्यो, नडराउने होइन। जिन्दगीमा डराएर हुनेवाला केही छैन नि त। छिटो ड्याङड्याङ तल हेर्ने हो नि, हिँड्ने हो क्या यसो यसो टकसँगले। साथी हो, एकदम मजा भयो, एकदम डर पनि लागेन, आनन्द भयो। सेसो र याङदाहरू मजाले हिँड्यो है। ल अब फर्क्यौँ। ल हामी चाहिँ अब भित्रबाट निस्किसक्यौँ। मान्छे चाहिँ अहिले पातलो पातलो भइसक्यो है। अघि दिउँसो चाहिँ लास्टै भिड थियो है, भिड। अनि हामी फेरि फर्केर गएर अर्को ठाउँ घुमेर आएर फेरि टिकट काटेर हेऱ्यो। 20-30 मिनट आनन्दले फोटो खिच्यो, भिडियो बनाइयो है। तर भिडियो चाहिँ अलिकति तपाईँको के भने कुहिरोले गर्दा त्यति राम्रो खिच्न पाइएन। तर पनि जस अन्तिममा ढिलो ढिलो आएर रमाइलो भयो। सेसे यहाँतिर आउनु भन्दै अब हामी निस्किनुपर्छ ओह्रालोतिर। फाइनली अब चाहिँ रात पनि पर्न आँट्यो होइन। हामी चाहिँ अघि फर्केर गएर फेरि टिकट काटेर अन्तिम अन्तिममा आइयो है। अहिले चाहिँ मजाले 20, 25, 30 मिनट मजाले फोटो खिच्यो, भिडियो बनाइयो। तर अलिकति कुहिरोले चाहिँ त्यति भिडियो बबाल बनाउनु दिएन। तर पनि केही बात छैन, त्यहाँ चाहिँ मजाले नै टाइम बिताइयो। नत्र अघि दिउँसो त 5 मिनटभन्दा दिएको थिएन भन्ने कुरा आएको थियो। अहिले चाहिँ मजाले आधी घन्टा आफ्नो विचारै निस्केको, निस्क्यौँ पनि भनेन है, वाक्कै लाएर निस्केर अब हिँडेको। ल भिडियो कस्तो लाग्यो तपाईँले हेरिदिनु भयो लागि धन्यवाद भन्न चाहे। टुटो।